फेरि पनि एकदम welcome र स्वागत छ है साथीहरु तपाईलाई मेरो च्यानल। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म त के को विषयमा सधैँ भिडियो बनाउँछु नि, रात अहिले त भनौँ न चुनावमा त कसले जित्छ त हैन। अहिले दुइटै नाम आएको छ, एउटा केपी ओलीको नाम आएको छ, केपी सोली हैन, केपी ओलीको नाम आएको छ र अर्को बालेन शाह, अर्को गगन थापा, तिनटा एउटा अलिकति भनौँ न क्यान्डिडेटको नाम आएको छ। तर मलाई अरू एउटा कुरा चाहिँ म यसमा के चाहिँ भन्नु चाहन्छु तपाईँहरूलाई भनेदेखि हैन, काङ्ग्रेस एमाले माओवादीलाई अलिकति लाज शरम लाग्दैन क्या? यिनीहरू कुन मुखले चाहिँ भोट माग्नु आइरहेको छ? पटक पटक जनतालाई चाहिँ झुटो आश्वासन देखाउने होइन, म यस्तो गरिदिन्छु भन्ने, घर घरमा ए पाइप ओछ्याइदिन्छु भन्ने, ग्यास आउँछ भन्ने, कहिले म 5 दिन सरकारमा गएँ भने त भ्रष्टाचारको अन्त्य गरिदिन्छु भन्ने, कहिले चाहिँ यो मेरै झापा मेरै घर हो भन्ने होइन, मेरै हो भन्ने, मैले यस्तो गरेँ भन्ने। झापा 5 के बनायो त केपी ओलीले? के बनायो? टावर बनायो। त्यो टावर बनाउनु सट्टा हस्पिटल बनाइदिए भाइ, स्कुल बनाइदिए भाइ, त्यहाँको बाटोहरू पुराको पुरा पिच गर्दा कति राम्रो हुन्थ्यो। आफ्नो टावर बनाउने, भ्यू टावर बनाउने, त्यहाँको जग्गा चाहिँ आफ्नै आसेपासेलाई किन्नु लाउने, यस्तो खालको नेता भएपछि देश उन्नति प्रगति हुन्छ। सोधे नै छ नि एउटा दिदीले, तपाईँले के गर्नुभएको छ? टावर बनायो, आसेपासेलाई जग्गा, रोजगारी खै, रोजगारी खै, नभएको पैसाको लगेर हाल्यो। यस्तो सरकार चाहिँदैन क्या तपाईँहरूलाई। अब कस्तो सरकार चाहिन्छ? बालेन शाह जस्तो के परिवर्तनको पछि भाग्ने हो क्या हामी? परिवर्तन जसले गर्छ, किनभने 30-35 वर्ष भयो होइन, सबैजनाले चाहिँ भन्नु न, हाम्रो बाउले पनि त्यसलाई नै भोट हालेको छ होइन, हाम्रो बाउको बाउले पनि त्यसलाई नै भोट हालेको छ। काङ्ग्रेस एमाले भनेको अहिलेदेखिको होइन नि त। यिनीहरूले नै अब मैले यसो बोल्नु त नहुने होइन भिडियोमा, किन भनेदेखि होइन यिनीहरूको हात पनि हुनसक्छ राजाको खानदान सकाउनुमा के, नत्र भए चाहिँ राजा खानदान त्यत्तिकै सकिन्छ। ल जब दिन राजाको खानदान सक्यो त्यो दिनको देशमा यिनीहरूको राज भयो नि त, ढुकुटी यिनीहरूको भयो क्या। जति हामीले कर तिरे पैसा भयो, हामीले जे गरे पैसा पनि सबै आएर राख्नु यिनीहरूकै घरमा यिनीहरू डिभाइड गरेर बाँडेर खान्छ गरिब हाम्रो पैसा। अनि ठुल्ठुलो व्यापारीहरूसम्म कर लिँदैन यिनीहरूले, छुट कर छुट डिस्काउन्ट, किन चुनावको लागि पैसा चाहिन्छ। अहिले केपी ओलीलाई यति पैसा चाहिन्छ कि शेरबहादुर देउवालाई यति पैसा चाहिन्छ कि प्रचण्डलाई यति पैसा चाहिन्छ कि, यिनीहरूले घर घरमा पैसा त बाँड्छ बाँड्छ, 100मा 100 घर घरमा पैसा बाँड्छ। चुप्पो होला, हल्ला नगर्नु होला, फल्नाले पैसा बाँडाएछ, ढिस्काले पैसा बाँडाएछ, जति पैसा मिल्छ 2000 5000 लोपर्नु होला, पैसा लिनु होला, खानु होला, मासु भात खानु होला, जता नि जानु होला। झन्डा अहिले देखाएको छैन, झन्डा सूर्यको लिएर जान्छ। अनि यसपालि कसलाई भोट हाल्ने भन्दाखेरि के भन्छ भनेदेखि घन्टी मात्रै होला नि भन्छ त्यो झन्डा बोक्ने मान्छेले नि के, किनभने उसलाई पनि थाहा छ कि यो हाम्रै पैसा हो, एमाले दिन्छ, झन्डा उठाउने हो, पैसा नि खाने हो, तर भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने हो। तर त्यसो भन्दाखेरि कति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अहिले तपाईँको यो कुरा काटिरहेको छ के, जस्तै कुलमान घिसिङले कुरा काटिरहेको छ, हर्क साम्पाङले कुरा काटिरहेको छ। म त के भन्न चाहन्छु नि, सबैजना मिल्या भए त झन् बेटर हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। 100मा 100% नै सरकार चाहिँ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्छ। अब किनभने कुलमान घिसिङले कति भोट काट्ने सम्भावना हुन्छ, हर्क साम्पाङले कति भोट काट्ने सम्भावना हुन्छ, उनीहरू सबै नयाँ हो नि त, नयाँ आएर मिल्या हुन्थ्यो नि त। अब नयाँ आएर मिल्ने भन्ने अनि डिमान्ड गर्ने, डिमान्ड गरेर त कहाँ हुन्छ त? मेरो साला राख्नु पर्यो, मेरो बुढी राख्नु पर्यो, मेरो भाइ राख्नु पर्यो, मेरो साथी राख्नु पर्यो, मेरो इष्ट राख्नु पर्यो, मेरो आफन्त राख्नु पर्यो भनेर त कहाँ हुन्छ त? पहिला देश त बनोस् न, अनि को को कहाँ कहाँ राख्ने भनेर त्यो पछि हुन्छ क्या। पहिले आफ्नो मान्छे छान्ने अनि सिग्नेचर गर्नु नमिलेपछि अनि यस्तो भएको हो क्या। हाम्रो यो उज्यालो पार्टीको कुलमान घिसिङ, कुलमान घिसिङ मलाई एकदम राम्रो लाग्थ्यो पहिला, किनभनेदेखि उसले पनि एउटा कुनै दिन चाहिँ हाम्रो काठमाडौँमा चाहिँ बत्ती नहुँदाखेरि कस्तो हुन्थ्यो यार, मोबाइल चार्ज गर्नलाई घन्टौँ घन्टौँ कुर्नु पर्थ्यो, एउटा ठ्याक्कै भनौँ न यति समयमा हेरेर मोबाइल राख्नु पर्थ्यो र बत्ती आएपछि कति खुसी हुन्थ्यो कि होइन, खुसी भएर त ल बत्ती आयो, बत्ती आयो, ल मोबाइल सोबाइल चार्ज गरेर आयो, ल बत्ती आयो भनेर त होइन बत्ती आउने, कहिले भात पकाउनु सुरु गर्ने होइन, कहिले के गर्ने होइन, ग्यासको अलिकति सर्टेज थियो होइन, भात पकाउनु सुरु गर्ने, राइस कुकरमा कहिले के गर्ने कहिले के गर्ने, एउटा माहौलै छुट्टै थियो क्या। त्यो अन्त्य चाहिँ कुलमान घिसिङले गरे, त्यो चाहिँ म मान्छु। सबैजना नेपालीले कुलमान घिसिङको चाहिँ भनौँ न काम गरेको हो कुलमान घिसिङले, त्यो कहिले पनि बिर्सिँदैन। त्यो काम उसले आफ्नो काम एकदमै जिम्मेवारी निभाएर काम गरेको। तर एउटा मात्रै काम गरेर भएर चाहिँ जनताले मान्दैन नि त। अब त हामीलाई कस्तो लिडर चाहेको छ, कस्तो प्रधानमन्त्री चाहेको छ नि, पुरा देशलाई नै बदल्ने चाहेको छ क्या। कुलमान घिसिङ भनेको एउटा त्यो गरेर चाहिँ कुलमान घिसिङले छुट्टै पार्टी खोलेको छ अहिले चाहिँ, उज्यालो नेपाल भनेको पार्टी खोलेको छ। मैले त्यो कुलमान घिसिङलाई गाली गर्नु पनि खोजेको होइन, तर मिल्या भए राम्रो हुन्थ्यो। उसले चाहिँ अब चाहिने नचाहिने के के भन्यो होइन, पछि मिल्यो पछि मिलेन होइन। र के भन्न चाहन्छु, हामीलाई त किन बालेन शाह चाहिन्छ? बालेन शाह इन्जिनियर हो, कुलमान घिसिङको भन्दा पनि हाई लेभलको दिमाग छ उसमा होइन, भिजन छ, ट्यालेन्ट छ, हरेकको उसमा छ क्या। उसले त्यो एउटा भनौँ न मेयर हुनुको लागि नै 5 वर्ष उसले चाहिँ मेयर हुनुको लागि।
मेयर हुनुको लागि नै उसले 5 वर्ष चाहिँ त्यहाँको जनतालाई के चाहेको छ, कसरी त्यो जनताले भोट दिन्छ, पहिलाको नेताहरूले कसरी हार्यो, के हार्यो, त्यो सबै त उसले चाहिँ त्यहाँ गरेपछि मात्रै थाहा हुन्छ, सबै त्यो गरेपछि थाहा पाएर चाहिँ गरेको हो क्या। मन्त्री हुँदा पनि त्यत्तिकै होइन नि, मन्त्री उसले चाहिँ किन मन्त्री उसलाई भोट दिन्छ जस्तो लाग्यो जनताले भने उसले चाहिँ काठमाडौँमा राम्रो काम गर्यो, मेयरले मैले यस्तो राम्रो काम गर्यो त्यो प्रधानमन्त्री म उठ्दाखेरि चाहिँ मलाई भोट दिने सम्भावना छ है, किनभने मैले काठमाडौँ परिवर्तन गरेको छ, मैले यसरी हरेक जिल्ला परिवर्तन गर्न सकेँ भने त जनताले साथ सपोर्ट दियो भने त भनेर त्यहाँ जनताले साथ सपोर्ट दिनुपर्छ बालेन शाहलाई। एकचोटि हेरौँ न, एकचोटि हेरौँ कि एकचोटि फल खाउँ हामी, एउटा अचम्मको एउटा नयाँ फल फल्यो अरे के विदेशबाट ल्याएर नेपालमा त त्यो फल चाहिँ छैन अरे। अब हामीले कहिले खाएको छैन भने हामीले के गर्छ भनौँ न, पहिला फल खाएर चाख्ने हो नि त, फल मिठो छ कि छैन, मिठो छ भने ल ठिकै छ भनेर अर्को ठाउँमा हामीले त्यसको बिउ रोप्ने हो कि बिरुवा रोप्ने हो कि साथीभाइलाई भन्ने हो कि फलफुल राम्रो छ यो खाए, यो खायो भने चाहिँ तेरो ग्यास्ट्रिकको रोग निको हुँदो रहेछ, तेरो सुगरको रोग निको हुँदो रहेछ अब भनेर चाहिँ हामीले भन्ने हो त। भनेदेखि खाँदै नआए, खाँदै नखाने अनि त्यत्तिकै आरोप लगाउने, यो फलफुल नखाए, यो फलफुल खानु, यो खायो भने चाहिँ मान्छे खतम हुन्छ, मान्छे डेन्जर खानु हुँदैन, पहिला खाएपछि थाहा हुन्छ नि त होइन, खाएपछि थाहा हुन्छ क्या। त्यस कारणले गर्दाखेरि म के भन्छु भने खाने हो, राम्रो लाग्यो भने विश्वास गर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि। फेरि पनि 5 वर्ष चुनाव त आउँछ नि साथी, 5 वर्षमा आइ नै रहन्छ क्या। काङ्ग्रेस एमालेलाई धेरै चाहिँ हामीले सपोर्ट गर्यो तर हाम्रो लागि केही गरेन। त्यस कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ एकताल चाहिँ पुरा नेपालमा जतिजना जनसङ्ख्या सबले सपोर्ट गरेर बहुमत ल्याउनु दिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यसमा पनि 5 वर्षभित्र पनि बालेन शाहले केही गरेन भने चाहिँ तपाईँहरूले भन्नु सक्छ, रविले के गरेन भन्नु सक्छ कि, तर 100% गर्छ कि। एउटा मेयरको कुर्सीमा बसेर त काठमाडौँ त्यस्तो राम्रो गर्यो भनेदेखि प्रधानमन्त्री भयो भने के के गर्ला त भन्नु न। मलाई थाहा छ बालेन शाहले के गर्छ जस्तो लाग्छ, मेरो सोच मेरो विचार अनुसार प्रधानमन्त्री भयो भने पहिला सुरु यो चामल छ नि हाम्रो तराई जति फल छ नि हाम्रो तराई भने हाम्रै हो, नेपालै हो होइन, त्यो सबै चाहिँ नेपाल काठमाडौँमा त्यो बिक्री गर्ने हो के। काठमाडौँको जनताले खानु पाउन्न लोकल चामल। पहिला हाम्रो पहिला पहिला त काठमाडौँमा खेती थियो, अहिले त खेती छैन, सबैमा घरै घर भइसक्यो। बासमती चामल कति मिठो हुन्थ्यो, हर्र बास्ना आउने, त्यो गाई बस्तुको मोल हालेको रायाको साग, त्यो लसुनहरू कति राम्रो हुन्थ्यो, त्यो मुलाहरू कति राम्रो हुन्छ भन्नु त। अहिले त्यस्तो काठमाडौँ प्रायः सबै ठाउँमा घर बनिसक्यो, कोही कोही ठाउँमा छ, अलिअलि छ, त्यो बेच्नु मिल्दैन, आफूलाई खानलाई ठिक्क हुन्छ। त्यस कारणले गर्दाखेरि एग्रिकल्चर गर्नुको लागि हामीसँग जमिन त टन्नै छ, तर त्यो चाहिँ इन्डियामा लगेर बेच्नु भएन। त्यो चाहिँ बालेन शाहले चाहिँ त्यो भयो भने त्यो नेपालमै त्यो मिलाउँछ। र बालेन शाहले शिक्षा पनि फ्री दिइरहेको तपाईँलाई थाहा छ वर्षमा बालेन शाह आएपछि। र बालेन शाहले चाहिँ सबै गर्छ क्या, सबै गर्छ, बिस्तार बिस्तार सबै गर्छ। पहिला सुरु भनेको चाहिँ शिक्षा गर्छ, त्यसपछि वैदेशिक रोजगारी, हामी बाहिर जानेको जति बाहिर जान्छ त्यसलाई बाहिर नजानुको लागि त्यसलाई के गर्ने हो, लोन दिने हो कि त्यसलाई सिप मूल तालिम सिकाउने हो कि त्यसले के सिकेको छ कि त्यसमा के भिजन छ कि त्यो छ भने चाहिँ त्यसको लागि लगानी गर्छ के। जस्तै चाहिँ एग्रिकल्चरमा गर्नु सक्नुहुन्छ, हामी बाहिर गएर पोल्यान्डमा गएर, हामी भनौँ न बाल्टामा गएर, माल्टामा गएर हामीले के गर्ने, त्यही तरकारी नै, तरकारीका लागि त्यही स्याउ टिपेर हाल्ने, कहिले के टिपेर हाल्ने, कहिले के टिपेर हाल्ने, हामीले 10 लाख 15 लाख हामी त्यत्रो खर्च गरेर किन जानु पर्यो? नेपालमै त्यो सुविधा दियो भने हामी किन जानु पर्यो? हाम्रो स्वर्ग छोडेर नर्कमा किन जानु पर्यो क्या? नेपाल जस्तो स्वर्ग त संसारमा कहीँ पनि छैन। हेर्नुहोस् त, आसमान हेर्नु कस्तो क्लियर हुन्छ, हाम्रो आकाश निलो हुन्छ, आसमान कस्तो क्लियर, हावा हेर्नु त्यस्तै छ। हाम्रो ठाउँ मनाङ मुस्ताङ हेर्नु, अहिले जहाँ पनि हेर्नु न, भगवानै भगवान भएको देश हो क्या हाम्रो, भगवान बस्ने ठाउँ हो क्या हाम्रो भने। त्यस कारणले गर्दाखेरि चाहिँ यो अलक्षिणा नेताहरूले गर्दाखेरि यस्तो भएको। त्यस कारणले गर्दा एकताल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई तपाईँहरूले चाहिँ चानस दिनु होला भन्ने म अनुरोध गर्छु, किन तपाईँहरूको लागि पनि हो, मेरो मात्रै लागि होइन है। बालेन शाहले जित्यो भने मलाई मात्रै फाइदा हुने, हामी सबैजनालाई फाइदा हुन्छ, हाम्रो छोराछोरी अब आउने छोराछोरीलाई फाइदा हुन्छ। किनभनेदेखि नेपालमा एउटा यस्तो देश भनेर चिनिन्छ कि होइन, अहिलेसम्म त्यो देश भनेर चिनेको छैन कि अहिले नेपाल चिनेको भने एउटा सगरमाथाले चिनेको छ र एउटा वीर गोर्खाली भएको देश भनेर दुईटा चिजबाट नेपाल चिनिन्छ, एउटा सगरमाथा अनि एउटा त वीर गोर्खाली, त्यसले मात्रै चिनेको छ। बालेन शाह भयो भने चाहिँ पुरै जिल्ला छ नि नामै बालेन शाह जस्तो हुन्छ कि। जस्तै अहिले काठमाडौँ भनेको चाहिँ पहिले काठमाडौँ के भन्छ, बालेन शाहको सहर भनेर कतिले चिन्छ, बालेन शाहको सहर भनेर झापा चाहिँ म बालेन शाह उठ्नु लाग्छ, झापै बालेन शाहको भनेर सबैले भन्छ, किनभने मायाले भनेको हो कि त्यो माया के, त्यो जनताले कति माया गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म बालेन शाहलाई भन्छु कि तपाईँ जोगिनु, तपाईँले चाहिँ भनौँ न बुलेट प्रुफ ज्याकेट लाउनुपर्छ। अब यो चुनाव माहौल नजिक नजिक आइरहेको छ, काङ्ग्रेस एमाले माओवादी भनेको जे पनि गर्नु सक्छ, किनभने यिनीहरू भनेको चाहिँ वर्षौँदेखिको राज गरेर आएको हो के, नयाँ मान्छे को आइसक्यो जसलाई पनि उठ्छ नि त होइन। त्यस कारण तपाईँ जोगिनु होला भने अनुरोध गर्छु, यो भिडियो बालेन शाहमाथि पुऱ्याइदिनु होला है साथीहरू। बालेन शाहलाई चाहिँ जे पनि हुनसक्छ, अब चुनाव आइरहेको छ है, मैले भन्दा छु जे पनि हुनसक्छ। मैले यो भिडियो मात्रै बनाएको हो होइन, मैले त्यो गेस गरेर के, किनभने यो गर्ने भने काङ्ग्रेस एमाले माओवादीले गर्छ, उनीहरूले गर्नु नसक्यो भने इन्डियामा मान्छे ल्याएर सुटर ल्याएर भए पनि सुट गर्नु सम्भावना छ है। मैले त देखेको कुरा भनेको, मैले अहिलेदेखि भनिरहेको छु, दुईवटा भिडियो बनाइसकेँ यसमा होइन। तपाईँलाई कस्तो लाग्छ? मैले भिडियो बनाउँदै गर्दा त्यस्तो काण्ड त नहोस् भन्न चाहन्छु। बालेन शाह त सेफ्टी चाहियो र बालेन शाहलाई चाहिँ होइन पुलिसहरू सेक्युरिटी धेरै चाहियो के, म त त्यो भन्छु है। अब तपाईँलाई कस्तो लाग्छ? किनभने काङ्ग्रेस एमाले चाह्यो भने जे पनि गर्छ, यिनीहरू झुक्दैन के, यिनीहरू सधैँ अर्कालाई झुकाइरहेको हो, त्यसकारण यिनीहरू हातमा झुक्दैन। यिनीहरूले त दाम दण्ड के भन्छन् भेद तिनटै प्रयोग गर्छ क्या, पहिला फकाउँछ, फकाएर मारेन भने थर्काउनु खोज्छ, थर्काउनु खोज्छ लास्टमा भनेको विकल्प त्यही हो कि मैले भनेको जस्तो। त्यस कारणले गर्दाखेरि म भन्नु चाहन्छु कि बालेन शाहलाई पनि यो भिडियो पुऱ्याइदिनु होला, ट्याग गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँ चाहिँ सेफ्टी लाएर हिँड्नु होला है बालेन शाहज्यू, मेरो भाइ, तिमी त मेरो भाइ नै हौ, मेरोमा त मभन्दा 3-4 वर्षै कान्छो रहेछैन, सेफ्टी लाएर हिँड, किनभने तिमी जस्तो लिडर हामीलाई चाहिन्छ। तिमीलाई भोलि के भयो भने यो देश कसले चलाउने? यो देशमा करोडौँ जनताको विश्वास छ तिमीमाथि, करोडौँ जनताको विश्वास छ तिमीमाथि। त्यस कारणले गर्दाखेरि तिमी चाहिँ मलाई सेक्युरिटी चाहिँदैन यताउति नभन, जनताको लागि भए पनि तिमी सेक्युरिटी त तिमी डिमान्ड गर, धेरै सेक्युरिटी चाहिन्छ र बुलेट प्रुफ ज्याकेट लाउ र सेफ्टी लाउ टाउकोमा। मैले यो भिडियो बनाउँदा नआस्नु होला तपाईँहरू, मैले जिस्केर भनेको होइन यो होइन, नोटो म जिस्केर भनेको होइन, मैले साँच्चीकै भनेको। जे पनि हुनसक्छ। अबको चुनाव यस्तो छ कि बालेन शाहलाई धम्की पनि दियो नि कि ए बालेन शाहलाई मार्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर भनेर त टिकटकबाट के के भनेर को कोलाई समात्यो भने यिनीहरूले गर्नु सक्छ क्या। म त्यस कारणले भन्छु, मलाई चाहिँ बालेन शाहको एकदम माया लाग्छ, किनभने देश बनाउने मान्छेको मलाई एकदम माया लाग्छ क्या साथीहरू। त्यस कारणले गर्दा यो भिडियो जति भन्दा त्यति सेयर गरिदिनु होला पनि अनुरोध गर्छु। तपाईँले कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु यस्तै भिडियो हेर्नुको लागि। भन्छ आजको लागि बिदा हुन चाहन्छु। त बाई बाई साथीहरू।